हुन त मैले कोठा पनि देखेको छैन।
तपाईँले देख्नु भएको थिएन?
छैन, मैले कान्छी कस्तो छ भनेर मैले देखेको पनि छैन। मैले
अहिलेसम्म देखेको छैन हामीले।
देखेकै थिएन। हजुर।
अघि लास हेर्दाखेरि मात्रै देखा हो, मैले भित्र झुन्डिरहेको बेलामा मात्रै देखा हो, मैले अरू बेला देखेको छैन।
अब चाहिँ फेस पनि देखेको छैन हामीले।
ए, घटनास्थलमा चाहिँ तपाईँ कति बजी पुग्नु भएको थियो बिहान?
म बिहान 7:30 8 बजीतिर होला त्यस्तै।
8 बजीतिर पुग्नु भएको थियो।
हजुर।
तपाईँलाई सबैभन्दा पहिला कसले खबर गर्यो यस्तो घटना भयो भनेर?
बुवालाई खबर गर्नुभएछ, ससुरा बुवालाई, उसको साथीहरूले खोइ कसले फोन गर्नुभएको मलाई थाहा छैन।
ए, अनि ससुरा बुवाले तपाईँलाई भन्नुभयो?
हजुर, सँगै हुनुहुन्थ्यो। अनि लु जाउँ, छैन अरे त मिलन भनेर भन्नुभयो। मैले पत्याएन क्या, कसले भन्यो त्यस्तो हुनै सक्दैन भनेर भने, हिँड भनेको छिटो, त्यहाँ मरिसक्यो मान्छे साँच्ची हो अरे भनेर भन्नुभयो।
हजुर।
मैले यहाँ आएर मात्रै पत्याएको, मलाई त्यो हुनै विश्वासै थिएन त्यसरी मर्छ होला भनेर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हुँदैन। ल, मलाई सबैभन्दा पहिला हजुरको शुभ नाम बताइदिनु न।
मेरो भाग्यराम, भाग्यराम
भाइके राम, भाग्य राम तामाङ।
तामाङ,
हजुर। अनि हजुरको चाहिँ?
रेणु तामाङ।
रेणु तामाङ।
हजुर।
रेणु तामाङ।
रेणु तामाङ है। के भएको थियो खासमा, हिजो के भएको थियो, आज यस्तो नराम्रो घटना भयो होइन? रेणुजी बताइदिनु न, तपाईँको श्रीमानसँग हिजो के भएको थियो?
हिजो उसले कान्छी ल्याएको छैन, हामी मिलेर बस्ने, म यहाँ बस्यो भने तिमीलाई यहीँ राख्ने, म घरमा गयो भने घरमै राख्ने भनेर यहाँबाट राम्रोसँग मिलेर रिलेसन राम्रो भएर गएको हामी।
ए, हिजो प्रहरी चौकीमा चाहिँ सहमति भएको थियो।
हजुर।
हजुर। अनि तपाईँहरूको बिचमा सम्बन्ध चाहिँ कस्तो थियो विगतमा?
पहिला बच्चा पेटमा आइसकेपछि उसले कहिले हेर्दैन होइन, पैसा एक सुक्खा नपठाउने।
हजुर।
त्यस्तो हुँदा हुँदै मैले गिटी कुट्ने, ढुङ्गा बोक्ने गरेर मैले 10 महिना बिताएँ। 10 महिनासम्म पनि उसले 1 रुपियाँ पैसा पठाएन। त्यति गर्दै म घरमै बच्चा पाएँ। बच्चा पाउने बेलामा, सुक्यारी हुने बेलामा नि उसले भन्यो पैसा अब ऊ सुक्यारी हुने यहाँ नसक्ने भयो भनेर सासूले भन्दाखेरि उसकै कानमा सुन छ, त्यो सुन बेचेर उसलाई त्यही उपचार गर्नुपर्छ भनेर त्यस्तो भन्नुभयो। अनि पछि बच्चा पाएर एक दिनपछि मात्रै आउनुभयो र त्यही दिन सुक्यारी भयो, न्वारन गर्नुभयो।
हजुर।
अनि भोलिपल्ट नै फर्किनु भयो त।
ए, अहिले बच्चा चाहिँ कति वर्षको?
अहिले बच्चा साउन 28 गते 2 वर्ष पुग्छ। उसले देखेको पनि यही बेला मात्र हो, हिजो मात्रै हो।
बच्चालाई नत्र देखेकै थिएन?
थिएन, जन्मेको बेला न्वारन गर्ने बेलामा देखाएको थियो, त्यहाँदेखि हिजो मात्रै हो।
ए, भनेपछि तपाईँहरूको विवाह गरेदेखि नै सम्बन्ध राम्रो थिएन?
पहिला राम्रो थियो, 1.5 वर्षसम्म राम्रो थियो, त्योभन्दा पछि चाहिँ आफै त्यस्तै खोइ के भयो बिचमा थाहा।
हजुर। ए, तपाईँहरू सँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो पहिलेदेखि?
सँगै बसेको थियो पहिला चाहिँ। अनि त्यो छुटेपछि चाहिँ ऊ अब यता काठमाडौँ आउनु भइसकेपछि चाहिँ उसले कहिले फोन सम्पर्क नै गर्न खोजेन। बहिनीको पैसा ल्याएको थियो 65,000, अनि बहिनीलाई पैसा माग माग भन्यो, किन माग्ने भन्दाखेरि कोठा लिएर राख्ने यतै हामी सँगै बस्ने भनेर भन्यो। अनि 50,000 पैसा मागेर मैले उसलाई 30,000 दियो, अर्को पैसा चाहिँ सबै ऋण तिरिसक्यो दुवैजना मिलेर नै। अनि त्यहाँबाट त्यो पैसा लिएर आएर बनेपामा आइपुग्नु भइसकेपछि झर्किनु भयो। मैले चाहिँ कहाँ पुग्नु भयो भनेर फोन गरेको थिएँ।
हजुर।
अनि जहाँ पुग्यो नि तँलाई के भयो त, म बनेपा आइपुगेँ भनेर भने। मलाई जम्मा 1500 छोडिराखेको थिएँ, म 3 दिनपछि बोलाउँछु तिमीलाई कोठा लिएर सामानहरू हालिसकेपछि भनेको थिएँ। त्यहाँदेखि नै हाम्रो रिलेसन अलि नराम्रो हुँदै गयो।
ए, बिहे गरेको कति समयदेखि चाहिँ नराम्रो भयो?
1 वर्ष 6 महिना।
1 वर्ष 6 महिनापछि।
हजुर।
विवाह चाहिँ तपाईँहरूको माघी विवाह भयो कि प्रेम विवाह?
मागेर विवाह।
माघी विवाह भयो।
हजुर।
अनि विवाह गरे पछाडि तपाईँ सिन्धुपाल्चोकमै बस्नुभयो कि काठमाडौँ बस्नुभयो?
म उता सिन्धुपाल्चोकमा।
तपाईँ सिन्धुपाल्चोकमै बस्नुभयो, तपाईँको श्रीमान चाहिँ काठमाडौँ आउनुभयो।
हजुर। काठमाडौँ।
हजुर। अनि काठमाडौँमा आउनुभयो भने पछाडि त्यो 1.5 वर्षसम्म चाहिँ तपाईँको सम्बन्ध राम्रो भयो। तपाईँ जब प्रेग्नेन्ट हुनुभयो त्यसपछि उहाँले अलिअलि पर पर हुन थाल्नुभयो, व्यवहार परिवर्तन भयो।
राम्रो थियो। हजुर। हजुर। हजुर।
अनि त्यसपछि यो सबै कुरा चाहिँ तपाईँले आफ्नो माइतीलाई खबर गर्नुभएको थियो कि थिएन?
गरेको थियो, गरेको थियो।
भन्नुभएको थियो। माइतीले के भन्नुहुन्थ्यो त्यति बेला?
चौकीमा नि निवेदन दिएको थियो, बारबिसे चौकीमा नि। त्यतिखेर पनि उहाँ समात आउनु भएन, भागेर हिँड्नुभयो।
हजुर। ए, अनि अहिले पछिल्लो समय चाहिँ तपाईँले कहिले निवेदन दिनुभएको थियो?
मैले त यहाँ ठाडो निवेदन हो यहाँनिर आएर चाहिँ होइन, 8 गते आयो, 9 10 गते, 10 गते उहाँलाई समात्ने बित्तिकै नै निवेदन गरेको हो।
18 गते? हजुर।
मैले अगाडि निवेदन गरेको थिएन।
ए, अनि 10 गते चाहिँ कसरी समात्यो त पुलिसले?
उहाँ काम गर्दै हुनुहुँदो रहेछ, मैले फोन गरेको।
हजुर।
काम गर्दै हुनुहुँदो रहेछ। अनि काम गर्ने ठाउँमा यसरी काम गरिरहनु भएको रहेछ। यहाँ मिलन तामाङ हुनुहुन्छ भनेर म सोध्दै आएको थियो।
हजुर।
सोध्दै आउँदाखेरि चाहिँ यहाँ हुनुहुन्छ, भर्खरै टिप लागेर जानुभएछ भनेर भन्यो। कति टाइममा आउनुहुन्छ भनेर मैले सोद्धाखेरि अब एकैछिनमा आइपुग्नुहुन्छ भनेर भने। अनि उसको साथीहरूले फोन गरेर यसरी मान्छे खोज्न आएछ, ए त्यतिजना छ भनेर भन्नुभयो रहेछ। अनि त्यहाँबाट उसले अर्को ड्राइभर चेन्ज गर्यो त्यहाँदेखि।
हजुर।
उहाँ चाहिँ आउनु भएन, अर्को उहाँले चलाउनु भएको गाडी चाहिँ अर्को ड्राइभरलाई पठाउनु भयो।
गाडी चेन्ज गर्यो।
हजुर।
हजुर। अनि त्यसपछि कसरी समात्यो पुलिसले?
अनि त्यसपछि चाहिँ हामीले अब उसलाई साउलाई भन्नुभयो नि त, साउले म आफै निकालिदिन्छु, पुलिसलाई खबर गर्नु पर्दैन त्यस्तो भनेर 2-3 घन्टा यस्तो वेस्ट भइसकेपछि चाहिँ अब निकाल्नुहुन्न होला भनेर मैले पुलिसलाई खबर गरेँ।
हजुर। ए, अनि त्यसपछि पुलिसले ल्याएर थुन्यो, कति दिन थुन्यो?
2 दिन त्यो शनिबार भएको थियो, शनिबार भएर एक दिन, भोलिपल्ट अनि भोलिपल्ट मिल्छु भन्दाखेरि उसले राम्रो एउटै कुरा गर्नु भएन क्या, कहिले के कहिले के भनेर।
हजुर। अनि त्यसपछि हिजो चाहिँ लिखित रूपमा सम्झौता भयो तपाईँहरूको?
हजुर, उहाँले कान्छी ल्याएकै छैन भनेर सम्झौता भयो, हामी मिलेर बस्ने।
ए, के रहेछ त खास चाहिँ कान्छी ल्याएर रहेछ कि रहन्छ कि के रहेछ त?
अब मलाई थाहा थिएन लिएर चाहिँ, अब भर्खर मैले देखेको पनि आज भर्खर हो, कान्छी देखेको पनि आजै हो, लास मात्रै देख्यो, कोठा देखेको पनि आजै मात्रै हो। मलाई हिजो अस्तिसम्म केही थाहा थिएन,
ए, अनि तपाईँको फोनमा कुरा हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन थियो।
उहाँले पनि फोन गर्नुहुन्न थियो, तपाईँ पनि गर्नुहुन्न थियो कि?
मैले गर्दाखेरि उसले सिम चेन्ज गर्ने, मोबाइल स्विच अफ गर्ने गर्थ्यो।
ए, तपाईँ चाहिँ फोन गरिराख्नुहुन्थ्यो।
हजुर,
हजुर। अनि त्यसपछि तपाईँलाई उहाँले यहाँ बसेर कमाउनुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो, खर्च दिनुहुन्थ्यो कि दिनुहुन्न थियो?
दिँदैन थियो, एक रुपियाँ दिँदैन थियो। जब बच्चा पेटमा आइसकेपछि चाहिँ उसले एक रुपियाँ पैसा दिएको पनि छैन, मैले लिएको पनि छैन।
हजुर। किन रे त त्यस्तो गरेको भन्दा तपाईँले सुन्नुभयो होला नि त, के हिजो यहीँ सहमति गर्दा सुन्नुभयो होला, किन नदिए अरे, तपाईँलाई किन व्यवस्था गरे अरे, केही भन्नु भएन उहाँले?
अन्त केही बोल्नै हुन्न, चुप लाएर बस्नुहुन्छ, म राख्छु तिमीलाई सँगै राख्ने, त्यति मात्रै भन्नुहुन्छ।
ए, अब यो दुःखद घटना घट्यो होइन, दुःखद घटना घटिसके पछाडि यसको कारण चाहिँ तपाईँलाई के लाग्छ, के कारणले यस्तो भयो जस्तो लाग्छ?
उनीहरू धेरै नै मन पराएर बिहे गरेको, लभ म्यारेज रहेछ यहाँ चाहिँ होइन।
हजुर।
मलाई उता छोडेर आइसक्नु भइसकेपछि चाहिँ अनि उनीहरू छुट्टिनु नसक्ने भएर चाहिँ यस्तै भएको होला जस्तो लाग्यो।
ए, कति वर्षदेखि उनीहरू लभ म्यारेज गरेर सँगै बसेर चाहिँ के थाहा छ?
त्यो थाहा छैन मलाई, अझै मात्रै देखेँ अब मैले।
थाहा छैन है। ए, अनि तपाईँसँग नागरिकता छ?
मेरो बुढाबटी बनाएको छैन, छैन, बच्चा छ, छैन,
विवाह दर्ता छ? विवाह दर्ता पनि छैन, नागरिकता पनि बनाएको छैन बुढोपट्टिबाट।
छैन
ए, अनि तपाईँले नागरिकता बनाइदिनु भनेर भन्नुभयो कि भन्नु भएन?
भनेको थियो।
के भन्नुहुन्थ्यो त्यति बेला?
मैले नै मेरै नागरिकता छैन कसरी बनाइदिने भनेर जब मेरो बच्चा पाइसकेपछि चाहिँ उहाँले 14 दिनपछि चाहिँ बच्चा पाएर 14 दिनपछि चाहिँ नागरिकता बनाउनु भएको उहाँले आफ्नो, अनि त्यही भएर बनाउन दिनु भएन, बनाइदिनु भएन पछाडि।
हजुर, बनाइदिनु भएन। अनि परिवारजनमा अरू को को हुनुहुन्छ? हजुरको सासू ससुरा देवर जेठाजुहरू?
दुईवटा सासू, एउटा देवर, एउटा नन्दा हुनुहुन्छ।
ससुरा हुनुहुन्न? ससुरा पनि हुनुहुन्छ, सबैजना सँगै बस्नुहुन्छ।
हुनुहुन्छ। हजुर,
ए, अनि यो घटना भएको कुरो उहाँहरूलाई थाहा भयो कि भएन कि
यो घटना सबै यहीँ आएर थाहा पाउनुभयो उहाँहरूले पनि।
यहीँ आएर थाहा पाउनुभयो?
हजुर,
ए, जुन आज बिहानको घटना चाहिँ?
आज बिहान मात्रै थाहा भयो। हामी मिलेर ससुराको कोठामा गएको थियौँ।
हजुर।
अनि हिजो बेलुका ससुरासँगै मेरो बुढा र ससुरा चाहिँ उता मिदामाको घरमा जानुभएको थियो। अनि तेल हालेर एकैछिनमा म नि जान्छु भन्दाखेरि तेल हालेर एकैछिनमा म आइहाल्छु, तिमी यतै बस भनेर उसको दुइटै मोबाइल मलाई छोडेर जानुभएको थियो। अनि ससुरा एकछिनपछि फोन गर्दाखेरि ससुरा चाहिँ माथि राख्नु भएको छ, सुत्नु भएको छ, रक्सीले बेसरी मातेर अब बुवालाई लिएर आउनु भएन भने त मलाई भोलि न्यु गर्छ, झगडा गर्छ, म बुवालाई लिएर आउने कि के गर्ने भनेर उहाँले फोन गर्नुभयो। अनि अब झगडा गर्नुहुन्छ भनेर त्यो बुवाले स्योर मलाई थाहा थियो नि त, अनि त्यही भएर भोलि बुवालाई मात्रै लिएर आउनु भनेर मैले त्यस्तो भने।
ए, यो चाहिँ हिजो कुरा भएको यस्तो?
हजुर,
हजुर। अब आज यस्तो घटना हुन्छ होला भनेर त कल्पनै गर्नुभएको थिएन नि।
मैले सोचेको पनि थिइनँ।
अब यो घटना भइसके पछाडि चाहिँ यो घटनालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? उनीहरूले सामान्य स्वाभाविक रूपमा चाहिँ विवाह गर्नुभएको थियो इलिगल रूपमा, र अब चाहिँ हजुरको कारणले गर्दा बहुविवाहमा जेल जानुपर्ने भयो भनेर आत्तिएर अरू केही नदेखेर चाहिँ आत्महत्या गरेको यहाँलाई लाग्छ अथवा अरू कुनै कारण हुनसक्छ?
खै सर मलाई केही थाहा भएन,
यसमा केही शङ्का छ? अरू थप केही शङ्का लागेको छ हजुरलाई?
शङ्का मलाई केही थाहा छैन।
केही थाहा छैन।
हजुर,
हजुर। अब म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर, अङ्कल हुनुहुन्छ है उहाँको। अब छोरीको विवाह भएको र यो जे जे समस्या आएको देखियो, यस्तो पारिवारिक समस्या छ भन्ने चाहिँ हजुरहरूलाई कहिलेदेखि थाहा थियो?
मलाई त अब यो नानीको बिहे गर्ने बेलामा चाहिँ म चाहिँ पहिला घरमै थिएन।
हामी नपुग्ने
हजुर
अनि पछि छोरी अब बिहे गरेर लगेछ।
हजुर
नपुग्ने चाहिँ
लगेपछि अब कस्तो भयो भने अब बच्चा गर्भमा आएपछि चाहिँ अब सुक्यारी भन्ने बेलामा चाहिँ बुढो चाहिँ आयो अरे। अब फेरि मैले यो केटा पनि थिएँ, फेरि यो अहिले मरेको केटा पनि ज्वाइँ पनि चिन्दैन थियो।
हजुर।
अनि फेरि यो केटा पनि भनौँ न आफन्तकै हो, हाम्रो चाहिँ नातादारमै पर्छ।
ए
अनि बिहे गरेर गयो अरे। गएपछि अब यो त्यस्तो भएछ। अनि गएपछि घर माइतमै बस्यो।
हजुर
माइतमा बस्दाखेरि अब के भएछ अरे भने माइतमा बसेपछि अनि बाउ आमाले पुऱ्याउनु गएछ घरमा, माइतमा अझ के अरे उसको घरमा पुऱ्याउनु जाँदाखेरि उसकै ससुराले, महिला ससुराले उसको बाउ आमालाई अब दाइ त सोझो
हजुर।
माइला होइन काइला
साइला माइला को कोले कुट्दैछ।
ए कसलाई कुटिया छ?
ऊ हाम्रो छोरीलाई अनि भाउजूलाई दाइलाई कुटेछ।
छोरीलाई नै कुटिया? ए हो।
अनि कुटेपछि मलाई त यस्तो कुट्ने भएपछि अब यसले मेरो छोरी मार्ने रहेछ भनेर फेरि बार्बिसेको चौकीमा रिपोर्ट गरेछ।
हजुर।
रिपोर्ट गर्ने बेला म आफै थियो, स्वयं मै थियो। अनि रिपोर्ट गरेपछि अनि ऊ फरारको फरार भयो, भागेर हिँड्यो। अनि यसले जति फोन गर्यो फोनको अब सिम निकाल्ने, मोबाइलै चेन्ज गरेर हिँड्दो रहेछ। हिँडेपछि अब म चाहिँ यहाँ एउटा सानो कार्यक्रम थियो, अनि कार्यक्रममा आएको त अनि ऊ यो माइली छोरी अस्तिको दिन मात्रै आएको
हजुर हजुर। ए
विदेशबाट आएको। अनि उसले पनि पैसा योलाई अब पसल थाप्छु काठमाडौँमा राख्छु भनेर चाहिँ अनि पैसा 50,000 उसले पठाएको रहेछ दिदी भेनालाई भनेर दियो।
हजुर हजुर
दिएपछि अब त्यो पैसा त अब बुढी छोडेपछि त अब त्यो पैसा कसरी पाउँछ र अब होइन, पाउँदैन। अनि त्यहाँदेखि म काठमाडौँमै थियो। अनि योले भन्यो मेरो बुढा अब हेला गरेर अब पहिला पनि चौकीमा रिपोर्ट गरेको हो। गरेपछि अब बारबिसीमा रिपोर्ट गर्दा पनि अब ऊ नआएपछि अब त्यस्तो गर्दा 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 अब काठमाडौँमा ऊ भनौँ न त्यो के अरे पानी ट्याङ्कर चलाउँदो रहेछ ज्वाइँले।
हजुर।
अनि ट्याङ्कर चलाउँदो रहेछ। ट्याङ्कर चलाएपछि अनि यिनीहरूले पत्ता लगाएछ, छोरीहरूले पत्ता लगाएछ।
ए हजुर।
पत्ता लगाएपछि काका अब मेरो बाउ सोझो छ, बाउले त केही थाहा छैन, जे भन्ने काकाले भन्छ, मेरो बुढालाई अब निकाल्नु पऱ्यो, अब यसको जन्मदर्ता बनाउनु पऱ्यो, बच्चाको पनि मेरो नागरिकता पनि बनाउनु पऱ्यो, अनि त्यो उसलाई भनेर भन्नु पऱ्यो भनेपछि पछि त्यहीँको त्यो उसको कम्पनीको फ्याक्ट्रीको भित्रको मान्छेले चाहिँ ए यो केटाले त बिहे गरिसक्यो,
अँ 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 हजुर हजुर।
बिहे गरेर अब 1.5 महिना भइसक्यो, भोज सोस पनि हामीलाई खुवाइसक्यो, बिहे गरेको हो भनेर भन्यो।
अँ
भनेपछि कोठा देखाइदिएन भने कोठा त हामीलाई थाहा छैन भनेर भन्यो।
ए
अनि ज्वाइँ लिएर यहाँ चौकीमा ल्यायो होइन, प्रशासन भएर होइन, ल्याएपछि प्रशासनभन्दा मेरै ज्वाइँ थियो, हलदार थियो।
अँ अँ ए अँ
अनि ज्वाइँले अब हामीले कुट्ने पिट्ने केही गरेन, अब उनीहरूको त त्यत्रो मान्छे छ।
हजुर।
अनि यहाँ हाम्रो छोरीलाई कुट्ला जस्तो गर्यो उसले, उसले त्यो अहिले मर्नेले कुट्ला जस्तो भयो।
छोरीलाई नै कुट्ने? अँ अँ
अनि यस्तो हात नहाल्नु है ज्वाइँ, अब तपाईँहरू मिल्नु भनेर भन्यो।
अँ
भनेपछि यहाँ आएपछि अनि ज्वाइँ तपाईँले त बिहे गरिसक्यो भन्छ, कहाँको केटी बिहे गर्यो भनेको त रोसी खोलाको, अझ
अँ
न अच्छा
रोसी खोलाको पारिपट्टिको केटी बिहे गरेको भनेर यहाँ अघि आउने महिला असै साहबलाई नै भन्यो उहाँले।
ए
भनेपछि अनि महिला असै साहबलाई नै फोन नम्बर पनि दियो।
अँ
दिएपछि त्यो केटीले फोनै उठाएन। नउठाएपछि अनि उसको बुवा आएछ, सम्धि आएपछि चाहिँ तिमीहरूलाई हाक्की दब्की गरेर चाहिँ तिमीले बिहे गरेको भनेको, बिहे गरेको भनेको भनेर भन्यो क्या।
हजुर।
होइन मैले गरेकोलाई गरेको भन्यो, अब दुइटै मिलाएर राख्छ भनेर भन्यो क्या।
अँ
अनि केटी देखा केटी देखा भनेको त केटी देखाएन। अब पछि त मैले त बिहे गरेको छैन भन्यो फेरि एकैछिनमा कुरो फेऱ्यो।
ए अँ
अनि फेरेपछि अब बिहे गरेको रहेनछ पो, बिहे गरेको भए भइले भन्नु, अब मिलाएर राख्नु होइन, आफन्तभित्र मागी बिहे गरेको हो, अब तिमीलाई भगाएर बिहे गरेको होइन, अब मेरो छोरीलाई काठमाडौँमा राख्ने कि गाउँमा राख्ने कि यो बच्चालाई पनि पढाइदिनु भनेर भनेपछि त हुन्छ भनेर भन्यो।
अँ हो अँ अँ
भनेपछि हामीले मिलापत्र गरेर अनि उसकै बुवालाई सम्धीलाई बोलाएर मिलापत्र गऱ्यो।
अँ
मिलापत्र गरेपछि अनि हामी यहाँबाट छुट्न आँटेको थियो। ए सम्धि कहाँ जाने, मेरो कोठामा जानुपर्छ भनेर सबैजना लगेर उसकै गाडी उ त्यहीँ छ, गाडीमा लगेर गयो।
ए।
गएपछि अब उसको ससुराको कोठामा लग्यो अनि खाजा साजा खायो हामीले।
हजुर।
खाएपछि चाहिँ अनि उसको माइला ससुरा र चाहिँ म चाहिँ अब मेरो यता साथीको कोठामा बस्छ, म पनि गाउँमै बस्ने मान्छे, अनि साथीको कोठामा बस्छ।
हजुर।
अनि म आएको त अनि लु सम्धि हिँडेको होला अब जानु त भनेर भन्यो।
हजुर।
भनेपछि पो म चाहिँ घरमा गएँ। अनि यो छोरीलाई चाहिँ अब माथि ससुराको कोठामा राखेको छ। अब हिजोको घटना चाहिँ छोरीलाई अब उसकै ससुराको कोठामा राखेपछि सम्धि चाहिँ अलिक खाने रहेछ कि अलिअलि।
ए।
अनि खाने भएपछि अनि त्यहीँ राखेको छ। अनि म अब तेल हाल्न जाने गाडीलाई भनेर ज्वाइँले भनेको अरे अहिले भनेको प्रश्नमा। अनि तेल हाल्नु जाने भनेपछि म पनि जाने भनेर भन्यो अरे। अनि बच्चालाई अब गर्मी छ अहिले, गर्मीमा कपडा फेर्नुपर्छ भन्दाखेरि 1000 रुपियाँ पैसा पनि फ्यालेर दियो अरे ज्वाइँले।
अँ।
अनि फ्यालेर दियो अरे। अनि बिहान अब मलाई फोन गर्यो। फोन गर्दाखेरि पो ल ज्वाइँ त यस्तो कान्छी चाहिँको कोठामा गएर पो सुसाइड भएछ, यस्तो झुन्डेर मरेछ, कान्छी पनि मऱ्यो, जेठी पनि अझ के अरे बुढा पनि मऱ्यो भनेर त्यति मात्रै सुन्यो। हामीले कोठा पनि देखेको थिएन, अर्को केही थाहा छैन मलाई।
हजुर। अनि त्यस पछाडि तपाईँ जानुभयो घटनास्थलमा?
घटनास्थलमा गयो हामी त पछि धेरै मान्छे हामी पछि पो पुगेको। म त
ए, लास त्यहाँबाट निकालिसकेको थियो कि थिएन?
लास निकालेको थिएन, निकालेको थिएन।
निकालेको थिएन। ए, अनि त्यसपछि अब अहिले प्रहरी कार्यालयमा हुनुहुन्छ होइन? प्रहरी कार्यालयमा चाहिँ के भन्न आउनुभयो तपाईँहरू अहिले?
अहिले चाहिँ के भन्यो भने अब आफ्नै नातेदार हो, अब कतिखेर अब केस फारम गर्छ, अब हाम्रो तामाङको त रीतिरिवाजमा त हाम्रो त सेलाउनुपर्छ भन्नेको लागि आएको मात्रै हो, हामीलाई अर्को केही कुरो थाहा छैन।
हजुर। हो। ए, अब यो घटनालाई तपाईँको दाइको छोरी हुनुहुन्छ होइन, उहाँ पीडित हुनुभएको छ। यसमा तपाईँहरूको चाहिँ शङ्का केही छ? के कारणले यस्तो भयो भन्ने केही छ?
मैले भनेको चाहिँ अब जेठी अब गाउँमा बस्ने केटी यो मेरो छोरी अब फोहोर मैलो गरी अब कोदालो कोटो कोदालो गर्नु पऱ्यो।
हजुर। हो।
अब यहाँ त उसले त राम्रो केटी भेटेपछि त यो उसलाई त त्यतिकै छोडिहाल्छ पो।
हो।
अब उनीहरूको भित्री माया प्रेम भएको रहेछ। माया प्रेम भएपछि अब यिनीहरूले त्यही अब जेठीले अब मैले बिहे गरेको छैन भनेर भनेको छ। अब मैले बिहे गरेको छैन भनेको छ, थाहा पायो भने मलाई नै फेरि कारबाही हुन्छ भनेर चाहिँ यिनीहरूको भित्री के अरे माया प्रेम भएर चाहिँ यिनीहरू त्यस्तै कारणले चाहिँ दुईजनाकै सल्लाह भएर चाहिँ बितेको जस्तो लाग्यो मलाई चाहिँ। अर्को त केही थाहा छैन, केही शङ्का छैन त्यस्तो, मलाई थाहा छैन।
अरू कुनै शङ्का छैन? कसैले मारिदियो भन्ने चाहिँ छैन है। अब यो कल्पनै नगरेको हिजो मात्रै सहमति भयो, त्यसको 12 घन्टाभित्रै यस्तो यस्तो किसिमको घटना घट्यो होइन।
अहिले फेरि मैले त्यो
यो घटना घटिसके पछाडि अब तपाईँहरूको माग चाहिँ के हो?
माग त के होइन, अब उसको ससुरासँगै अब उता घरमा गएर बुढा मरे पनि घरमा बस क्रिया गर होइन भनेर चाहिँ मैले त्यो छोरीलाई त्यही भनेको हो, अर्को केही छैन।
हो। हो। छोरीले के भन्नुहुन्छ?
छोरीले हुन्छ अब बुढा मऱ्यो, अब मैले त्यस्तो ल्यायो भने थाहा छैन हामीलाई, अचानक यस्तो घटना भयो भनेर भनेको।
हजुर। अहिले जुन कान्छी लिएर बस्या भने कान्छी चाहिँ कहाँको को रहेछ, चिनेको मान्छे हो कि होइन है?
चिनेको होइन मैले।
यो घटना भइसकेपछि उहाँको आफन्तहरू आउनुभयो होला नि, भेट भयो?
आएको।
भेट भयो कि बिहे नै भएको रहेछ कि उनीहरू माया बसेर सँगै बस्या रहेछन् के रहेछ?
यिनीहरू माया प्रेम भएको रहेछ, अब बिहे गरेको हिसाबले बसेको रहेछ है यिनीहरू,
ए, उता परिवारलाई थाहा रहेछ?
थाहा रहेछ सर,
थाहा रहेछ उनीहरू,
थाहा रहेछ।
थाहा रहेछ।
ए, परिवारकोसँग कुरा भयो तपाईँको? कोसँग कुरा भयो?
खै म त चिन्दिनँ कोही पनि, दिदीबहिनीहरू हो कि आमा बुबाहरू को हुनुहुन्छ थाहा भएन। उहाँहरूले चाहिँ मलाई नि आरोप लगाइरहेको थियो कि हिजो मिलेर जाने, आज 12 घन्टा नबित्दै यसरी दुईजनाको मृत्यु भइसकेपछि त अब तिम्रै खेल भनेर भनिरहनु भएको छ।
ए, उल्टै तपाईँलाई आरोप लगाए।
हजुर
हजुर, तपाईँले देख्नु भएको थिएन?
छैन, मैले कान्छी कस्तो छ भनेर मैले देखेको पनि छैन। मैले देखेँ
अहिलेसम्म देखेको छैन हामीले,
देखेकै थिएन। हजुर।
अघि लास हेर्दाखेरि मात्रै देखा हो, मैले भित्र झुन्डिरहेको बेलामा मात्रै देखा हो, मैले अरू बेला देखेको छैन।
अझ फेस पनि देखेको छैन हामीले।
ए, घटनास्थलमा चाहिँ तपाईँ कति बजी पुग्नु भएको थियो बिहान?
म बिहान 7:30 8 बजीतिर होला त्यस्तै।
8 बजीतिर पुग्नु भएको थियो।
हजुर।
तपाईँलाई सबैभन्दा पहिला कसले खबर गर्यो यस्तो घटना भयो भनेर?
बुवालाई खबर गर्नुभएछ, ससुरा बुवालाई, उसको साथीहरूले खोइ कसले फोन गर्नुभएको मलाई थाहा छैन।
ए, अनि ससुरा बुवाले तपाईँलाई भन्नुभयो?
हजुर, सँगै हुनुहुन्थ्यो। अनि लु जाउँ, छैन अरे त मिलन भनेर भन्नुभयो। मैले पत्याएन क्या, कसले भन्यो त्यस्तो हुनै सक्दैन भनेर भने, हिँड भनेको छिटो, त्यहाँ मरिसकेको मान्छे साँच्ची हो अरे भनेर भन्नुभयो।
हजुर।
मैले यहाँ आएर मात्रै पत्याएको, मलाई त्यो हुनै विश्वासै थिएन त्यसरी मर्छ होला भनेर।
ए ल, हस्, धन्यवाद।